नमस्ते सबैजनालाई। आज चाहिँ हामी यस भिडियोमा हाइड्रो पावर इन्जिनियरिङको हाम्रो च्याप्टर 8 को है, च्याप्टर 8 को हामी टर्बाइन रिलेटेड न्युमेरिकल गर्दै आइरहेका छौँ। सो आज गर्ने न्युमेरिकल चाहिँ हाम्रो क्याप्लान टर्बाइन रिलेटेड रहेको छ। सो आज गर्ने न्युमेरिकल चाहिँ हाम्रो पोखरा युनिभर्सिटीको 2019 को फलमा सोधिएको क्वेसन रहेछ है, 6 को बीमा। यसमा क्वेसनमा के भनेको छ भन्दाखेरि a Kaplan turbine develops 2250 kilowatt under a net head of 5.5 meter and with the overall efficiency of the 87%. The draft tube has a diameter of 2.8 meter at its inlet and has an efficiency of the 78% रे। सो यो चाहिँ हाम्रो ड्राफ्ट ट्युबको एफिसियन्सी दिएको छ र हाम्रो अगाडि चाहिँ हाम्रो टर्बाइनको एफिसियन्सी दिएको छ है। So in order to avoid the cavitation, pressure head at the entry of the draft must not be dropped more than 4.5 below the atmospheric रे। So calculate the maximum height at which the runner may be set above the tail race भनेर भनेको छ है त। सो यो न्युमेरिकल गर्दाखेरि चाहिँ हामीले क्याप्लान टर्बाइनको भन्दा पनि यहाँ ड्राफ्ट ट्युबको चाहिँ हामीलाई अलिकति कन्सेप्ट थाहा हुनुपर्ने हुन्छ। सो क्याप्लान टर्बाइन चाहिँ हाम्रो एउटा रियाक्सन टर्बाइन हो है, जसमा चाहिँ हाम्रो प्रेसर चाहिँ भेराइज भएको हुन्छ अनि त्यसमा चाहिँ हामीले चाहिँ ड्राफ्ट ट्युबलाई चाहिँ के गर्नुपर्ने हुन्छ, फिट गर्नुपर्ने हुन्छ क्या। सो ड्राफ्ट ट्युब भनेको चाहिँ के हो भन्दाखेरि जस्तै हाम्रो यो प्रोपेलर र क्याप्लान टर्बाइन भयो होइन, जस्तै यहाँबाट चाहिँ हाम्रो पानी गयो, यसरी घुमेर चाहिँ हाम्रो यताबाट आउटलेट गर्नुपर्ने हुन्छ। सो आउटलेट गर्दाखेरि चाहिँ हाम्रो चाहिँ जो क्याप्लान टर्बाइनमा चाहिँ यो प्रेसर चाहिँ हाम्रो एटमोस्फेरिक प्रेसरभन्दा कम हुन्छ क्या। त्यही भएर हाम्रो जुन प्रेसर हुन्छ नि कम भइसकेपछि हामीले यसलाई आउटलेटमा जब यसलाई हामीले रिलिज गर्दाखेरि चाहिँ यत्तिकै रिलिज गर्न मिल्दैन क्या। सो हामीले के गर्छौँ भन्दाखेरि यस्तो एउटा यस्तो टाइपको होइन, मैले के गर्छु भन्दाखेरि एउटा पाइप फिट गरेको हुन्छ, त्यसलाई नै हामीले ड्राफ्ट ट्युब भनेर भन्छौँ। अनि यसको चाहिँ एरिया चाहिँ यसरी बढ्दै बढ्दै जान्छ है। सो यसलाई चाहिँ हाम्रो टेल रेस्टमा हामीले हाल्छौँ र यसरी चाहिँ हाम्रो यो वाटर चाहिँ टेल रेस्टमा जाने बेला चाहिँ यो ड्राफ्ट ट्युबबाट जान्छ। यो चाहिँ हामीले रियाक्सन टर्बाइनमा युज गर्छौँ है। सो यसलाई चाहिँ हामीले ड्राफ्ट ट्युब भन्छ। अनि यो ड्राफ्ट ट्युबको चाहिँ मैले हेर्दाखेरि चाहिँ ड्राफ्ट ट्युबको हाम्रो इफिसियन्सीहरूको थ्योरी पनि अलिक धेरै नै सोधिरहेको रहेछ। जस्तै हाम्रो यो अहिले 2024 को यही 5 को एमा पनि सोधिरहेको, so that the pressure is less than atmospheric pressure at the axis level of the reaction turbine भनेर यो चाहिँ थ्योरी पनि सोधिरहेको रहेछ है त। सो सुरुमा चाहिँ हामीले ड्राफ्ट ट्युबको एफिसियन्सीको बारेमा बुझौँ र यसको कन्सेप्ट बुझौँ है त अलिकति। सो ड्राफ्ट ट्युब थ्योरी भनेर भनेको छ। सो यो फिगर चाहिँ हाम्रो यस्तै खाले फिगर भयो है, जस्तै हाम्रो आउटलेट भयो टर्बाइनको, अनि यो चाहिँ टेल रेस्ट भयो, अनि यसलाई कनेक्ट गर्ने यो के भयो, ड्राफ्ट ट्युब भयो, त्यही देखाएको है। सो यो हाम्रो इनलेट भयो, यहाँ माथिबाट आउँछ अनि हाम्रो तलबाट के हुन्छ भन्दाखेरि वाटर रिलिज भइरहेको हुन्छ है। सो यति डिस्टेन्सलाई एचएस भनेर मान्यौँ, यो हाम्रो तल यो वाटर टेल रेस्टभन्दा तलको डेप्थलाई मैले वाइ भनेर मानेँ होइन। सो यहाँ भनिरहेको छ, so consider the conical draft tube as shown in the figure. Let HS भनेको vertical height of the draft tube above the tail race. यो टेल रेसभन्दा माथिको हाइट ड्राफ्ट ट्युबको लागि एचएस भनेर मान्यो र त्यो टेल रेसभन्दा तलको हाइटलाई के भनेर मान्यो, वाइ भनेर मान्यो है त। अनि त्यो भएर हामीले चाहिँ यो 1 1 सेक्सन र 2 2 सेक्सनमा बर्नौली इक्वेसन लगाइदियौँ। यो एउटा इम्पोर्टेन्ट थ्योरी पनि हो है, राम्रोसित बुझ्नु होला। अनि यो फर्स्ट र सेकेन्डमा हामीले बर्नौली इक्वेसन लगाइदियौँ। बर्नौली इक्वेसन लगाउँदाखेरि हाम्रो के हुनुभयो, pressure head P1 by gamma plus velocity head V1 square divided by 2g plus यो हाम्रो कति हुन्छ हाइट, यो भनेको यो सेक्सनमा त हाम्रो कति हुन्छ एचएस प्लस why भयो, यसलाई डाटा मानेर गर्दाखेरि है। सो यो अगाडिको भयो अनि इक्वल्स टु यो यताको pressure head P2 by gamma plus velocity head V square divided by 2g plus यसको त कति हुन्छ डाटामा ए मानिसकेपछि त जिरो हुने भयो प्लस हेड लस है। सो एचएस भनेको चाहिँ हाम्रो head loss of the energy between 1 1 and 2 2 section भन्यो। यसमा हुने लसलाई हामीले एचएफले डिनोट गरेँ। अनि यसमा चाहिँ P2 by gamma भनेको चाहिँ के हुन्छ भन्दाखेरि PA by gamma plus Y हुन्छ अरे क्या है। अब यो भ्यालु चाहिँ हामीले यहाँ माथि गएर रिप्लेस गर्ने। सो अगाडिको जेको त्यही भइहाल्यो, P2 by gamma भनेको PA by gamma plus V2 square divided 2g plus HF भयो है। अब यसमा यो why why काटिनु भइहाल्यो, यो P1 by gamma भयो अनि अरू भ्यालुलाई चाहिँ उता लगिदिएको क्या। सो यो के हुने भयो, यो PA by gamma V2 square by 2g plus HF भयो, वाइ त काटियो होइन। अनि यो उता गएको चाहिँ V1 square divided 2g minus HS भयो क्या। अनि यसलाई चाहिँ रिप्लेस गर्दाखेरि यसलाई कति हुन्छ भने P1 by gamma भनेको PA by gamma minus HS minus यसलाई चाहिँ के भन्नु ब्राकेटमा राखिदिउँ। सो यो भयो। अनि हिन्स इन this equation के हुन्छ, यो इक्वेट हुन त के हुनु पऱ्यो, पिए बाई गामा चाहिँ P1 by गामाभन्दा कम हुनु पऱ्यो, किनकि हामीले त्यहाँ यति धेरै कम्पोनेन्टहरू के गरेका छौँ, सबट्र्याक्ट गरिरहेको छौँ। सो यसमा के हुनु पऱ्यो, यो PA by gamma should be greater than the P1 by gamma हुनु पऱ्यो होइन। यसमा चाहिँ यो मिल्नको लागि Equation. So hence in this equations P by gamma is less than the atmospheric pressure भनेर भनेको छ, जुन भनेको यो पिए बाई गामा भइहाल्यो है। सो हाम्रो यो क्वेसनमा सोधेको नि त्यही हो है। यहाँ एक के भन्छ यहाँ so that the pressure is less than the atmospheric pressure at the excess level of reaction tube turbine भनेको छ नि, त्यतिखेर हामीले गर्नु पनि यही हो है। सो हामीले यहाँ चाहिँ यो प्रुभ गऱ्यौँ। अनि अर्को हाम्रो efficiency of the draft tube भन्ने हुन्छ, त्यो भनेको चाहिँ हाम्रो actual conversion of the kinetic head into the pressure head divided by kinetic head at the inlet है, त्यो गर्नुपर्ने हुन्छ। So actual conversion of the kinetic head into pressure head भनेको चाहिँ हाम्रो यति कम्पोनेन्ट हुन्छ होइन, जुन हाम्रो यो नेगेटिभमा आएको थियो नि, यो V1 square by 2g minus V2 square divided 2g minus HF। र actual kinetic head at the inlet भनेको के हुन्छ, त्यो भनेको त V1 square by 2 by 2g हो। सो ड्राफ्ट ट्युब इफिसियन्सी भनेको चाहिँ यो हुन्छ है। सो हामीलाई ड्राफ्ट ट्युब इफिसियन्सी हामीलाई प्रुभ गर्न भनेको छ होइन, र प्रेसर हेड के अरे यो एटमोस्फेरिक प्रेसरभन्दा हाम्रो यो प्रेसर हेड सानो छ भनेर प्रुभ गर्नु पऱ्यो भने चाहिँ हामीले यो एक्सप्लेन गर्नुपर्ने हुन्छ है। यो मैले किन भनेको भन्दाखेरि हाम्रो न्युमेरिकल पनि यहीसँग रिलेटेड छ क्या। यो ड्राफ्ट ट्युबमा हामीले यसरी गऱ्यौँ, जसरी यो थ्योरी छ नि त्यसरी नै हामीले न्युमेरिकल गर्ने हो। अब क्वेसन हेरौँ, अब अलिकति सजिलो हुन्छ यो question. So a Kaplan turbine develops 2250 kilowatt under a net head of the 5.5 meter भनेर हामीलाई कति भनेको रहेछ यहाँ, हामीलाई पावर हामीलाई 2250 किलोवाट दिएको छ, हेड भनेको हाम्रो 5.5 मिटर भयो है त। अनि हाम्रो ओभरअल इफिसियन्सी 87%, जुन हाम्रो टर्बाइनको इफिसियन्सी 87% दिएको छ। अनि draft tube has a diameter of the 2.8 let at the inlet रे। सो हाम्रो ड्राफ्ट ट्युबको डाया कति दिएको छ, 2.8 मिटर दिएको छ। अनि हाम्रो ड्राफ्ट ट्युबको इफिसियन्सी कति दिएको छ भन्दाखेरि 78% भनेर दिएको छ है त। ड्राफ्ट ट्युबको इफिसियन्सी 78% भइहाल्यो। अनि in order to avoid the cavitation, pressure head at the entry of the draft tube must not be drop more than the 4.5 below the atmospheric pressure भनेर भनेको छ। सो यो भनेको चाहिँ अहिले क्वेसन गर्दाखेरि भनौँ ल, जुन चाहिँ हाम्रो यो P1 by gamma छ नि है, यो त्यसको भ्यालु दिएको है, यो चाहिँ 4.5 मिटरभन्दा चाहिँ सानो हुनु भएन भनेर भनेको है। सो यो हाम्रो चाहिँ के भन्दाखेरि P1 by गामाको भ्यालु दिएको है, यो pressure head at the entry भनेको नि त। सो P1 by गामाको भ्यालु हाम्रो 4.5 मिटर दिएको छ। Calculate the maximum height at which the runner may be set below the tail race level, above the tail race level भनेको रहेछ है त। सो हाम्रो के भनेको भन्दाखेरि यो जुन हाम्रो यो ड्राफ्ट ट्युब छ नि, यो ड्राफ्ट ट्युबमा यो टेल रेस लेभलभन्दा कति म्याक्सिमम हाइट चाहिँ हामीले सेट गर्न सक्छौँ भनेर सोधेको हो क्या। जस्तै एक्चुअल फिगर यो हेर्नु, जस्तै यो त हाम्रो यहाँ टर्बाइन छ होइन, यो ड्राफ्ट ट्युब यहाँ अट्याच भएको है। सो यो टेल रेसभन्दा कति हाइटमाथि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यो टर्बाइन राख्न सक्छौँ भनेर सोधेको के। सो हामीलाई यो एचएसको भ्यालु सोधेको हो क्या हामीलाई चाहिँ है क्वेसनमा, एचएसको भ्यालु भयो। अब यसलाई कसरी गर्ने हेरौँ है त। सो यो गिभन दिएको त बुझ्नुभयो होला। अब हाम्रो पावर आउटपुट भनेको पावरको फर्मुला भनेको एन गामा क्युएच भइहाल्यो, जसमा पावर भनेको 2250 किलोवाटमै छ, अनि इफिसियन्सी भनेको 0.87 भयो। हामीलाई टर्बाइनको इफिसियन्सी राख्नु पऱ्यो यसमा। सो 0.87 गामा 9.81 क्यूको क्यू भइहाल्यो, एच भनेको 5.5। यो क्यालकुलेट गर्दाखेरि हाम्रो डिस्चार्ज कति आयो, 47.932 meter cube per second हाम्रो डिस्चार्ज आयो। डिस्चार्जबाट हाम्रो के हुन्छ, डिस्चार्ज भनेको फेरि एरिया इन्टु भेलोसिटी हो है। डिस्चार्ज यति भयो, एरिया भनेको pi by 4 into D square into velocity. सब हाम्रो डायमिटर हामीलाई कति दिएको छ, हाम्रो चाहिँ 2.8 मिटर दिएको छ नि त हाम्रो डायमिटर। सो 2.8 राख्दाखेरि हाम्रो भेलोसिटी कति आउनु भयो, 7.78 meter per second चाहिँ हाम्रो भेलोसिटी आउनु भयो है त। सो यो हाम्रो inlet velocity 7.78 meter per second आयो। अब हाम्रो इफिसियन्सी कति हुन्छ, ड्राफ्ट ट्युबको इफिसियन्सी हामीले अघि भर्खर निकालेको होइन, यो त्यही फर्मुला युज गरेको है। So V1 square minus V2 square divided by 2g minus HF divided by V1 square minus के अरे V1 square divided by 2g भइहाल्यो। यसमा चाहिँ मैले चाहिँ हेड लसलाई चाहिँ मैले के माने, 0 भनेर माने हो। सो भनेपछि यो एचएफको भ्यालु के गर्न, 0 भइहाल्यो। सो अब यो इक्वेसन भयो, यो 2g 2g चाहिँ हाम्रो काटिने भयो। अब V1 को हाम्रो भ्यालु मैले निकालेको छु 7.78 square minus V2 square divided by 7.78 square भयो। अब इफिसियन्सी कति छ ड्राफ्ट ट्युबको त, 78% छ। सो 0.78 भयो। क्यालकुलेट गर्दाखेरि V2 को भ्यालु पनि आयो है त। अब हामीलाई के को चाहिएको, हामीलाई एचएसको चाहिएको हाइट त हामीलाई। सो हामीले के गर्छौँ भन्दाखेरि अघि नै गरे जस्तै यो फर्स्ट र सेकेन्डमा हामीले के गर्छौँ, बर्नौली इक्वेसन लाउँछौँ। सो लाउँदाखेरि हाम्रो के हुने भयो, प्रेसर हेड, भेलोसिटी हेड र हाम्रो पोटेन्सियल हेड भयो। यसमा पनि त्यही हुने भयो, प्लस एचएफ छ। एचएफको हामीले त के गर्यौँ, हेड लसलाई हामीले नेग्लेक्ट गऱ्यौँ। सो यो 0 भयो।
Z2 पनि हाम्रो के हुने भयो यसको लागि यसलाई नै डाटा मानेर गरिसकेपछि यो पनि जिरो भयो। यो P1 by gamma V1 square divided 2 g भयो। Z1 भनेको कति हुने भयो? HS plus Y हुने भयो कि भएन? भयो। अनि यो P2 by gamma भनेको कति हुन्छ? P2 by gamma भनेको PA by gamma plus Y गर्छौँ भन्थ्यौँ हामीले, होइन? So P2 by gamma भनेको PA by gamma plus Y हुन्छ है। त्यही मैले त्यही भ्यालु राखेको, P2 by gamma भनेको यो plus V2 square divided 2 g भयो। अब यो वाइ वाइ काटियो। मैले चाहिँ यसमा यो एटमोस्फेरिक प्रेसर छ नि, सो एटमोस्फेरिक प्रेसरलाई चाहिँ मैले के गरेँ भन्दाखेरि नेग्लेक्ट गरेँ कि जिरो माने मैले। सो त्यो गरिसकेपछि के हुने भयो, हामीलाई जब एचएसको भ्यालु चाहिएको, सो एचएस मैले यति राखेँ, अरू कम्पोनेन्टलाई मैले उता लगाएँ। सो यो के हुने भयो, भी वान के अरे V2 square minus V1 square divided 2 g minus P1 divided by gamma हुने भयो। अब मलाई भी टूको भ्यालु पनि थाहा, भी वानको भ्यालु पनि थाहा र पी वान बाई गामाको भ्यालु पनि थाहा, होइन? सो पी वान बाई गामाको भ्यालु हामीलाई कति दिएको थियो, must not exceed 4.5 meter below the atmospheric भनेर भनेको थियो है। अनि यहाँ अब यो यति डाटा चाहिँ बुझ्नुभयो होला। अब मैले चाहिँ यसमा के हुन्छ भने भी टूको भ्यालु राखेँ 3.649 जुन हाम्रो यहाँ आएको थियो, होइन? अनि भी वानको भ्यालु 7.78, 7.78को whole square divided by 2 into g वानको 9.81। सो यहाँ minus P one by gamma छ, यसको भ्यालु चाहिँ मैले प्लस 4.5 राखेँ है। यो 4.5 प्लस कसरी भयो भन्दाखेरि हामीले चाहिँ पी वान बाई गामा भनेको चाहिँ नेगेटिभ 4.5 हुन्छ क्या। सो हामीले बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि यदि चाहिँ हामीले एटमोस्फेरिक प्रेसरलाई जिरो मानेर गरिन्छौँ भने जुन हाम्रो पी वान बाई गामा हुन्छ नि त्यो चाहिँ भ्याकुम प्रेसर हेड हुन्छ, त्यो भएर त्यो नेगेटिभमा हुन्छ। यदि चाहिँ हामीले पिए बाई गामालाई चाहिँ हामीले 10.3 of the water मानेर गरेछौँ भने त्यो चाहिँ एब्सोल्युट प्रेसर हेड हुन्छ र हामीले पोजिटिभ राख्नुपर्छ क्या। सो हामीले त्यसमा एटमोस्फेरिक प्रेसर त हामीले जिरो मानेर गरेछौँ। सो यो पी वान बाई गामा के हुन्छ, नेगेटिभ हुन्छ क्या। सो हाम्रो के भने नेगेटिभ 4.5 हुने भयो। सो नेगेटिभ 4.5 र नेगेटिभ भएर के हुने भयो, प्लस 4.5 भयो। सो यो क्यालकुलेट गर्दाखेरि मेरो कति भ्यालु आउनु भयो, एचएस भनेको 2.09 मिटर आउने भयो। यसरी चाहिँ हामीले चाहिँ यो क्याप्लन टर्बाइनको चाहिँ ड्राफ्ट ट्युब एफिसियन्सीको चाहिँ हामीले न्युमेरिकल गर्छौँ। धेरै गाह्रो छैन। सो पावर निकाल्ने, डिस्चार्ज आउँछ, डिस्चार्जबाट एरिया, एरियाबाट भेलोसिटी होइन, अनि यो इफिसियन्सीबाट हाम्रो जे जे भ्यालु अननोन छ त्यही त्यही निकाल्दै जाने हो। अनि यसमा चाहिँ बर्नौली क्वेसन लगाएर चाहिँ हामीले के निकाल्नु पर्ने हो त्यो निकाल्ने है त। सो यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो र यो हाम्रो यो थ्योरी पनि एकदम इम्पोर्टेन्ट छ, सोधिरहेको थ्योरी हो। सो बुझ्नु होला है यति चाहिँ। सो आजको लागि यति, thank you.